नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। र आज पनि तपाईहरुको माझमा एकदमै महत्त्वपूर्ण र समसामयिक सामान्य ज्ञानका प्रश्न उत्तरहरू कलेक्ट गरेर तपाईहरुको माझमा राखेको छु। र आजको भिडियो एकदमै महत्त्वपूर्ण रहनेछ र तपाईहरुले आज यस भिडियोमा राखेका प्रश्न उत्तरहरू आजको गोरखापत्र भन्दा पनि हाम्रो नेपाल समाचार पत्रमा चाहिँ तपाईले पढ्न सक्नुहुनेछ, त्यहाँ तपाईले पाउन सक्नुहुनेछ। नेपाल समाचार पत्रमा यी प्रश्नोत्तरहरू पनि राखिएको छ, त्यसलाई पनि मैले समेटेर राखेको छु। यति भन्दै तपाईहरुलाई आजको भिडियो कस्तो लाग्छ, त्यस्तै सल्लाह प्रतिक्रियाहरू पनि केही भए कमेन्टमा मजासँग लेखिदिनु होला भन्दै म भिडियो सुरु गर्न गइरहेको छु। आजको लागि पहिलो प्रश्न रहेको छ, कृषिमा लगानी दशकका रूपमा घोषित दशक कुन हो? कृषिमा लगानी दशकका रूपमा घोषित दशक कुन हो? यो चाहिँ 2081 देखि 2091 सम्म चाहिँ कृषिमा लगानी दशकको रूपमा घोषित दशक हो। अर्को प्रश्न त नेपालीको औसत आयु कति रहेको छ? नेपालीको औसत आयु कति रहेको छ? 71.3 वर्ष रहेको छ। मैले छोटकरीमा सामान्य ज्ञानका प्रश्न राखेको छु। अर्को प्रश्न रहेको छ, ज्ञान पार्क कुन स्थानमा निर्माण गर्ने बजेटको घोषणा रहेको छ? जुन अहिलेको बजेट रहेको छ त्यसमा चाहिँ ज्ञान पार्क कुन स्थानमा निर्माण गर्ने बजेटको घोषणा रहेको छ? यो चाहिँ खुमलटार ललितपुरमा चाहिँ निर्माण गर्ने घोषणा रहेको छ। अर्को प्रश्न रहेको छ, वेडिङ हबको घोषित स्थान कुन हो? यो अहिलेको बजेटमा चाहिँ वेडिङ हबको रूपमा घोषित स्थान चाहिँ जनकपुर रहेको छ। अर्को प्रश्न रहेको छ, सगरमाथा अन्तर्राष्ट्रिय विशेष दिवस कहिले मनाइन्छ? सगरमाथा अन्तर्राष्ट्रिय विशेष दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ मे 29 मा मनाइन्छ। मे 29 मा चाहिँ अन्तर्राष्ट्रिय सगरमाथा विशेष दिवसको रूपमा मनाइन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, धार्मिक पर्यटक हकका रूपमा घोषित प्रदेश कुन हो? धार्मिक पर्यटन हकका रूपमा घोषित प्रदेश कुन हो? यो चाहिँ सुदूरपश्चिम प्रदेश रहेको छ। यो चाहिँ अब सुदूरपश्चिमलाई चाहिँ धार्मिक पर्यटक हबका रूपमा चाहिँ घोषित गर्ने प्रदेश रहेको छ। अर्को प्रश्न रहेको छ, बजेटका अनुसार महिलामा लगानी वर्ष कुन हो? बजेटका अनुसार चाहिँ अहिलेको जुन बजेटका अनुसार चाहिँ महिलामा लगानी वर्ष चाहिँ आर्थिक वर्ष 2081 र 82 रहेको छ, जुन अहिलेको बजेटमा घोषणा भएको थियो। अर्को प्रश्न रहेको छ, भानु साहित्यिक उद्यान कुन स्थानमा निर्माण गर्न लागेको छ? भानु साहित्यिक उद्यान कुन स्थानमा निर्माण गर्न लागेको छ? तनहुँमा चाहिँ यो स्थापना गर्न अथवा निर्माण गर्न लगाइएको छ। अर्को प्रश्न रहेको छ, विद्युतीय भुक्तानी वर्षका रूपमा मनाइएको आर्थिक वर्ष कुन हो? विद्युतीय भुक्तानी वर्षका रूपमा मनाइएको आर्थिक वर्ष चाहिँ 2069 र 80 चाहिँ रहेको छ। आर्थिक वर्ष 2079 80 चाहिँ 69 र 80 चाहिँ विद्युतीय भुक्तानी वर्षको रूपमा मनाइएको आर्थिक वर्ष हो। त्यसै गरी अर्को प्रश्न त अनलाइन मार्फत व्यक्तिगत घटना दर्ता गर्ने वडाहरूको सङ्ख्या कति रहेको छ? अनलाइन मार्फत व्यक्तिगत घटना दर्ता गर्ने वडाहरूको सङ्ख्या कति रहेको छ? त्यो चाहिँ 6692 वटा वडाहरूले चाहिँ अनलाइन मार्फत व्यक्तिगत घटना दर्ता गर्ने वडाहरू रहेका छन्। अर्को प्रश्न त रहेको छ, आगामी आर्थिक वर्षको बजेटले कुन सम्पदालाई विश्व सम्पदा सूचीमा समावेश गर्ने व्यवस्था गरेको छ? आगामी आर्थिक वर्षको बजेटले कुन सम्पदालाई विश्व सम्पदा सूचीमा समावेश गर्ने व्यवस्था गरेको छ? यसको उत्तर रहेको छ जानकी मन्दिरलाई चाहिँ आर्थिक वर्षको बजेटले चाहिँ विश्व सम्पदा सूचीमा समावेश गर्ने व्यवस्था गरेको छ। अर्को प्रश्न रहेको छ, राष्ट्रिय युवा नीति 2072ले कुन उमेर समूहलाई युवाको रूपमा परिभाषित गरेको छ? राष्ट्रिय युवा नीति 2072ले कुन उमेर समूहलाई युवाको रूपमा परिभाषित गरेको छ? यसको उत्तर रहेको छ 16 देखि 40 को उमेरलाई चाहिँ युवाको रूपमा परिभाषित गरेको छ। अर्को प्रश्न रहेको छ, अपरेसन नाइटिङ्गेल भन्नाले के बुझिन्छ? अपरेसन नाइटिङ्गेल भन्नाले चाहिँ प्राकृतिक प्रकोप पीडित जनतालाई चिकित्सकीय सेवा उपलब्ध गराउन स्थायी रूपमा सञ्चालन कार्यक्रमलाई चाहिँ अपरेसन नाइटिङ्गेल भनेर बुझिन्छ। अर्को प्रश्न, नेपालको प्रमाणिक समय कहिलेदेखि लागू भएको? नेपालको प्रमाणिक समय कहिलेदेखि लागू भएको? यसको उत्तर रहेको छ 2042 वैशाख 1 गतेदेखि चाहिँ नेपालको प्रमाणिक समय लागू भएको 2042 वैशाख 1 देखि। अर्को प्रश्न रहेको छ, प्रति व्यक्ति वन क्षेत्र कति रहेको छ? हाल प्रति व्यक्ति वन क्षेत्र चाहिँ 0.2 हेक्टर रहेको छ प्रति व्यक्ति। अर्को प्रश्न रहेको छ 17 नम्बरमा, कसैलाई पनि मृत्युदण्डको सजाय हुने गरी कानुन नबनाइने व्यवस्था कुन मौलिक हक अन्तर्गत गरिएको छ? कसैलाई पनि मृत्युदण्डको सजाय हुने गरी कानुन नबनाइने व्यवस्था कुन मौलिक हक अन्तर्गत गरिएको छ? यो चाहिँ सम्मानपूर्वक बाँच्न पाउने हक अन्तर्गत चाहिँ कसैलाई पनि मृत्युदण्ड सजाय हुने गरी कानुन नबनाइने व्यवस्था चाहिँ रहेको छ।
अर्को प्रश्न, भारतको लोकसभा कति सदस्यको रहेको छ? भारतको लोकसभा कति सदस्य रहेको छ? 543 सदस्य रहेको छ भारतको लोकसभामा चाहिँ। अर्को प्रश्न रहेको छ, ग्रामीण विकास बैङ्कको मोडल कहिलेदेखि कार्यान्वयनमा आएको हो? ग्रामीण विकास बैङ्कको मोडल कहिलेदेखि कार्यान्वयनमा आएको हो? यसको उत्तर रहेको छ आर्थिक वर्ष 2049-50 मा चाहिँ ग्रामीण विकास बैङ्कको मोडल चाहिँ कार्यान्वयनमा आएको हो। अर्को प्रश्न रहेको छ, उत्तम शान्ति पुरस्कार 2080 को उपाधि कसले प्राप्त गरेका छन्? उत्तम शान्ति पुरस्कार 2080 को उपाधि कसले प्राप्त गरेका छन्? यसको उत्तर रहेको छ रोशन शेरचनले प्राप्त गरेका छन्। त्यसै गरी अन्तिम प्रश्न रहेको छ, नेपालको पहिलो महिला उपकुलपति को हुन्? नेपालको पहिला महिला उपकुलपति को हुन्? यसको उत्तर रहेको छ भूषण श्रेष्ठ हुनुहुन्छ नेपालको पहिलो महिला उपकुलपति। साथै तपाईँहरूलाई आजको यो छोटो मिठो भिडियो कस्तो लाग्यो? त्यस्तै सल्लाह प्रतिक्रिया कमेन्टमा मजासँग लेखिदिनु होला। यति भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्कार तपाईँहरूको।